सालोम, जय मसीह। तपाईहरुको माझमा एउटा भिडियो लिएर आएको छु। अनि यो भिडियो चाहिँ 5 days Holy Spirit Explosion Conference जुन डुनामिस रिभाइभल चर्च कृतिपुरमा 5th 9 मे 2024 मा भएको थियो केही समय अगाडि। अनि पाहुना स्पिकरहरू दार्जिलिङबाट आउनुभएको थियो, रेभरेन्ड सन्तोष गुरुङ र उहाँको टिम र उहाँहरूको ministry raising and army ministry. तपाईँहरूलाई विगतको भिडियोमा भनेको थिएँ कि कसरी कोरियाबाट अहिले झुटो शिक्षकहरू, अबाइबली शिक्षाहरू आउन छोडेका छन् र अब कसरी कोरियाबाट नभएर कोशी पारी दार्जिलिङ र सिक्किमबाट नेपालमा झुटो शिक्षाहरू र अबाइबली शिक्षकहरू आइरहेका छन् भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। र यी झुटा शिक्षाहरूले नेपालको जुन क्रुस केन्द्रित प्रचार, क्रुस केन्द्रित आराधनालाई बिथोलिरहेका छन्। जोसुवा हिमालयसले, ध्रुव शिष्यको अबाइबली शिक्षाले र यो रेजिङ एन्ड आर्मी मिनिस्ट्रीले पनि यो तिनैवटा अबाइबली शिक्षाहरू चाहिँ कोशी पारीबाट आएका हुन् र यी शिक्षाहरू नेपालमा हाबी हुँदैछन् र यसले नेपालमा एकदमै नकारात्मक असर पारिरहेको छ मण्डलीमा। त्यसैको विषयमा केही कुरा गर्न तपाईँहरूको माझमा आएको छु। अनि यो चाहिँ अलिक फरक छ जोसुवा हिमालयस र ध्रुव शिष्यभन्दा, डिफ्रेन्ट बट डेन्जरस। किन डिफ्रेन्ट छ भन्दाखेरि, किनभने उहाँहरूले आधुनिक प्रेरित र अगमवक्ताहरूलाई त्यति मान्नुहुन्न जस्तो लाग्यो। कसैले पनि प्रेरित र अगमवक्ता लेखेको देखिएन। उहाँहरूले रेभरेन्ड लेख्नुहुन्छ, पास्टर लेख्नुहुन्छ। त्यो हिसाबले उहाँहरू जोसुवा हिमालयस र ध्रुव शिष्यभन्दा फरक हुनुहुन्छ। तर डरलाग्दो यो हिसाबले हो कि जुन जोसुवा हिमालयस र ध्रुव शिष्यहरूले कहिले पनि क्लेम नगरेको, अर्थात् हस्पिटल खाली हुन्छ र मुर्दाहरूलाई बिउताउने छ भनेर जुन वरदान दिइरहेको, त्यो कहिले पनि देखिएन जोसुवा हिमालयस र ध्रुव शिष्यमा। मलाई के लाग्छ भने यो अबाइबली शिक्षा एकदमै वर्स्ट फर्म अफ हेरेसी, एकदमै डरलाग्दो, यो जोसुवा हिमालयस र ध्रुव शिष्य भन्दा नि डरलाग्दो जस्तो लाग्यो। मैले अहिलेसम्म कहीँ कतै पनि यस्तो सुनेको र देखेको छैन कि अमेरिकामा कति प्रस्पेरिटी गस्पल प्रिचरहरू, हिलरहरू छन्, बेनी हिन, केनेथ कोपल्यान्ड, केनेथ हेगिन्स, होइन, उनीहरूले पनि यस्तो दाबी गरेको मैले सुनेको छैन कि मुर्दालाई बिउताउनको निम्ति अख्तियार र अधिकार दिएको, हस्पिटल खाली गर्नेछ भनेर त्यस्तो दाबी गर्दै हिँडेको मैले देखेको छैन। यो पहिलोचोटि हो अनि यो रोचक पनि छ अनि मलाई यो एकदमै डरलाग्दो पनि छ।
Yes.
मिराकल्सको कुरा खोल्दै हुनुहुन्छ।
Yes. Yes.
पवित्र आत्माले भन्नुभएको छ, भाइ तिम्रो जीवनमा चाहिँ मिराकल्सको कुराहरू उहाँले खोल्दै हुनुहुन्छ।
Amen.
मिराकल्सको कुरा खोल्दै हुनुहुन्छ।
Yes.
शक्तिशाली मिराकल्सको कुरा खोल्दै हुनुहुन्छ।
Yes.
यहाँसम्म कि भाइले मुर्दाहरू जीवित पार्नेछ। तपाईँले नसोच्नुहोस् म सानो छु, होइन। तपाईँले नसोच्नुहोस् म सानो व्यक्तिलाई कसरी, नो। तर पवित्र आत्माले भन्नुहुन्छ, यो पवित्र आत्माको करार हो। पवित्र आत्माले भन्नुहुन्छ, यो पवित्र आत्माको युग हो। अब चाहिँ म हरेक व्यक्तिमा मेरो आत्मा खन्याउने छु।
Amen.
अब यो समय चाहिँ तपाईँमा त्यो शक्ति खनिँदैछ।
Yes.
पवित्र आत्माको विस्फोटन तपाईँमा हुँदैछ।
Amen.
तपाईँले अब मुर्दाहरू उठाउनुहुनेछ, मुर्दाहरू जीवित पार्नुहुनेछ।
Yes. Amen.
तपाईँको जीवनमा शक्तिशाली कुराको इम्पार्टेसनलाई म गर्दैछु।
Yes.
आज त्यो इम्पार्टेसनलाई म गर्दैछु।
Amen.
I just want to impart.
Yes.
I just want to impart.
Yes.
शक्तिशाली कुरालाई उहाँको जीवनमा म इम्पार्टेसन गर्दैछु।
Katalaba. Katalaba.
अब उहाँको जीवनबाट मुर्दाहरू उठ्नेछ, मुर्दाहरू उठ्नेछ, हस्पिटलहरू खाली हुनेछ।
Kasakatalaba. Yes. Yes. Amen.
उहाँले धेरै मुर्दाहरू उठाउनेछ।
Yes.
रिका थाला बसे ओ रिपा पापा।
Katalaba.
I just want to release.
Rekatalaba.
I just want to release. I just want to impart. Impart miracle life.
अनि उहाँहरूले यो क्लिपमा जुन भन्दै गर्दाखेरि उहाँहरूले पवित्र आत्माको विस्फोट भन्ने वाक्यलाई चलाउनु भयो, त्यो फ्रेजलाई चलाउनु भयो। अनि मलाई लाग्छ यो एकदमै आपत्तिजनक हो, किनभने हामीले बाइबल धर्मशास्त्रमा कहीँ कतै पनि पवित्र आत्मा परमेश्वर विस्फोट हुनुभएको त्यस्तो शब्द हामीले पाउँदैनौँ। अनि यो वाक्य आपत्तिजनक यो हिसाबले पनि छ किनभने पवित्र आत्मा वस्तु हुनुहुन्न, उहाँ पड्किने बम जस्तो हुनुहुन्न। अब एक्सप्लोजनले त उहाँहरूले त्यस्तै बम जस्तै गरेर पवित्र आत्मालाई प्रस्तुत गर्नुभयो। उहाँ व्यक्ति हुनुहुन्छ, वस्तु होइन। र उहाँ त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व हुनुहुन्छ, पिता पुत्र पवित्र आत्माको एकतामा हुनुहुन्छ। त्यही भएर उहाँहरूको यो फ्रेज एकदमै आपत्तिजनक छ र उहाँहरूले पवित्र आत्मालाई वस्तु जस्तै बनाएको सुनिन्छ। र उहाँहरूले अर्को पनि फ्रेज युज गर्नुभयो जुन एकदमै आपत्तिजनक लाग्यो मलाई, the covenant with spirit, अर्थात् पवित्र आत्मासँगको करार रे। तपाईँहरूले उत्पत्तिदेखि प्रकाशसम्म कहीँ कतै पनि यो फ्रेज, यो वाक्य पाउनुहुन्न। परमेश्वरसँगको करार पाउनुहुन्छ, प्रभु येशू क्रिस्टसँगको करार जुन नयाँ करार हो त्यो पाउनुहुन्छ, तर पवित्र आत्मासँगको करार तपाईँले कहीँ कतै पनि पाउनुहुन्न। जहिले पनि हामी येशू क्रिस्टसँगको करारको कुरा गर्छौँ र हामीलाई यो पनि थाहा छ कि पवित्र आत्मा परमेश्वर कहिले पनि मानव बन्नु भएन, पिता परमेश्वर मानव बन्नु भएन, त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्व मानव हुनुभएको हो र उहाँले हामीसँग करार बाँध्नुभयो जुन हामी नयाँ करार भन्छौँ। पवित्र आत्मा परमेश्वरले कहिले पनि हामीसँग करार बाँध्नु भएन, तर येशू क्रिस्टसँगको करारलाई हामी बिचमा लागू गर्ने, हामी बिचमा प्रयोग चाहिँ पवित्र आत्मा परमेश्वरले गर्नुहुन्छ, त्यसको एप्लिकेसन चाहिँ उहाँले गर्नुहुन्छ, तर उहाँ स्वयंसँग हाम्रो करार छैन। त्यही भएर यो फ्रेज पनि एकदमै आपत्तिजनक छ। र अर्को मैले त्यो भिडियो हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि मलाई लागेको चाहिँ के हो भने उहाँहरूले पवित्र आत्मा परमेश्वरलाई ओभर एम्फसाइज गर्नुहुन्छ र प्रभु येशू क्रिस्टलाई त्यति इम्फसाइज गर्नु हुँदैन रहेछ। है, अब यो वाननेस पेन्टिकोस्टल भन्ने एउटा अबाइबलीय शिक्षा छ, अमेरिकामा धेरै छन्। उहाँहरूले चाहिँ के विश्वास गर्छन् भने पुरानो नियममा पिता परमेश्वर हुनुहुन्थ्यो र त्यही पिता परमेश्वर नयाँ नियममा पुत्र बन्नुभयो। जब पुत्र बन्नुभयो पिता हुनुहुन्न थियो, किनभने पिता नै पुत्र बन्नुभएको। र त्यसपछि अहिलेको युगमा पवित्र आत्मा बन्नुभयो पुत्र। अब पवित्र आत्मा मात्र हुनुहुन्छ, पिता र पुत्र हुनुहुन्न, किनभने पिता नै पुत्र बन्नुभयो, पुत्र नै पवित्र आत्मा बन्नुभयो। र उहाँहरूले यो शब्द चलाउनु भयो, यो चाहिँ पवित्र आत्माको युग हो भनेर। र मलाई कता कता उहाँहरू वाननेस पेन्टिकोस्टलसँग नजिक हुनुहुन्छ जस्तो लाग्यो। र वाननेस पेन्टिकोस्टल चाहिँ मोडलिजम हो। त्यो चाहिँ के भन्छ भने त्रिएक परमेश्वरमा एक मात्र व्यक्ति हुनुहुन्छ, अर्थात् एक ईश्वर हुनुहुन्छ, एक व्यक्ति र एक ईश्वर हुनुहुन्छ। त्यही एक ईश्वर चाहिँ तिनवटा व्यक्तित्वमा विभिन्न कालखण्डमा उहाँले अवतार लिनुभयो, उहाँले रूप धारण गर्नुभयो। पुरानो नियममा पिता, नयाँ नियममा आएर पुत्र र अहिलेको युगमा चाहिँ पवित्र आत्मा भनेर वाननेस पेन्टिकोस्टल ले सिकाउँछ, जुन चाहिँ सरासर अबाइबलीय हो। र यो ग्रुपले चाहिँ कुनै न कुनै रूपमा त्योसँग नजिक भएको जस्तो देखिन्छ। अर्को चाहिँ एकदमै आपत्तिजनक, एकदमै डरलाग्दो यो शिक्षा चाहिँ किन भन्दाखेरि, किनभने तपाईँले त्यो भिडियोमा देख्नुभयो एकजना जवान केटोलाई त्यो मानिसले बोल्न पाए भन्दैमा यसरी बोलेको छ कि तिमीले चाहिँ मुर्दाहरू बिउताउने छौ भनेर भन्नुभयो। र यहाँसम्म कि तिमीले हस्पिटलहरू रित्याउने छौ, हस्पिटलको बेडहरू रित्याउने छौ भनेर त्यसरी वरदान दिएको, त्यसरी आशिष दिएको, त्यसरी अभिषेक गरिएको हामीले एकदमै राम्रोसित देख्यौँ। अब एकदमै आपत्तिजनक कुरा चाहिँ के हो भने त्यो जसले यो आशिष दियो, जसले यो वरदान दियो, जसले यो अभिषेक गरियो, त्यो व्यक्ति को हो?
त्यो व्यक्तिले त्यो अधिकार दिने जुन आशिष र यो अनोइन्ट गर्ने अधिकार उसलाई उहाँलाई कसले दियो, कस मार्फत त्यो अधिकारको दाबी गर्नुभयो? के उहाँ येशू क्रिस्ट हो र? येशू क्रिस्टले यस्तो किसिमको वरदान चाहिँ केवल प्रेरितहरूलाई दिनुभयो। कि त उहाँ येशू क्रिस्ट हुनु पर्यो कि त प्रेरित हुनु पर्यो यो आशिष कसैलाई दिनको लागि। त्यो आशिष दिएपछि अब त्यो व्यक्ति जसले यो आशिष र अभिषेक पायो उसले अब कहिलेदेखि यो प्रयोग गर्ने? अब हामीलाई एकदमै मलाई चाहिँ हेर्नु मन लाग्यो त्यो व्यक्तिले कतिजना मुर्दाहरू बिउताउँदो रहेछ, कतिवटा हस्पिटलको बेडहरू खाली गर्दो रहेछ। मलाई त के लाग्छ भने यो व्यक्ति जसले यो वरदान दिँदै हुनुहुन्छ र जसले वरदान थाप्दै हुनुहुन्छ कि यो दुवैजनाले आफ्नो हृदयमा, साँचो हृदयमा, आफ्नो हृदयमा हात राखेर साँच्चीकै यी आशिषहरू पाएको र दिएको जस्तो भान भयो होला त? साँच्चीकै अब उनीहरूले हस्पिटल रित्याउँछ होला त? साँच्चीकै मुर्दाहरू बिउताउँछ होला त? अनि मलाई चाहिँ के लाग्छ भने उहाँहरू एकदमै डिसेप्सनको पराकाष्ठमा पुग्नु भएको छ दुवैजना, जसले दियो र जसले लियो। यो आफै धोकामा परेको पराकाष्ठ अन्तिम बिन्दुमा पुग्नु भएको छ। मलाई लाग्छ जसले पायो उसले पनि त्यो विश्वास गर्न सकेको छैन। यो सबै नौटङ्की, सबै नाटक हो, नत्र भए प्रमाणित गर्नुहोस् ल, हैन? जसले पाएको हो त्यो को हो? सायद नेपाली नै होला मेरो विचारमा, इन्डियन त होइन होला। ल तपाईँहरूले भिडियो बनाउनुहोस् या तपाईँहरूले मिडियामा राख्नुहोस्, अस्ति मैले जुन वरदान पाएको थिएँ त्यो म प्रयोग गर्दैछु, मुर्दाहरू बिउतिएका छन्, हस्पिटल रिटिएका छन् भनेर तपाईँहरूले दाबी गर्नुहोस्, अनि हामी साँच्चीकै पत्याउँला। बोल्न पायो भन्दैमा जे पनि बोल्न मिल्दैन। यदि हो भने ठिक छ, हामी मुर्दाहरू तपाईँकोमा पठाइदिन्छौँ, हस्पिटलहरूमा रिफर गरिदिन्छौँ, हैन? गर्नुहोस्, आफ्नो शक्तिको प्रदर्शन गर्नुहोस्। तपाईँहरू साँच्चीकै त्यो वरदान प्रयोग गर्न सक्नुहुन्छ, त्यो परमेश्वरको आत्माबाट हो भने प्रमाणित गर्नुहोस्। तपाईँहरूले मुर्दाहरू बिउताउनु भयो, हस्पिटल रिट्याउनु भयो भने सबैले विश्वास गर्छन्, हैन? सबैले विश्वास गर्छन्, विश्वास नगर्ने कोही पनि हुँदैन। हामी हेरौँला तपाईँहरूको शक्ति त्यो परमेश्वरबाट आएको हो कि तपाईँहरूको मनगणन्ते कुरा हो कि यो सबै नौटङ्की हो कि, हामी भविष्यमा अवश्य पनि हेर्नेछौँ कि यो बोल्यो सिद्धियो, अब यो बन्द भयो, त्यत्तिकै आफ्नो शक्तिको दुरुपयोग गर्न, आफू हैन, आफू हाइलाइटमा आउन, मान्छेहरूको एटेन्सन ड्र गर्न मात्र बोलेको हो कि हैन, त्यो अब समयले अवश्य पनि बताइहाल्छ। मेरो विचारमा यो सबै ननसेन्स हो। यो न त हुन्छ न त यस्तो इतिहासमा धेरैजनाले यस्तो बोलेका थिए, हैन। कोरोनाको समयमा पनि कोरोना भाग्छ भनेर कोरोनालाई कतिजनाले अमेरिकामा फुके, हैन, रुमाल हल्लाए, तर त्यस्तो अहिलेसम्म भएको छैन। यो सबै ननसेन्स हो, यस्तो हुँदैन है। अनि यी मानिसहरू जो नेपालमा पाहुना भएर आएका थिए दार्जिलिङबाट, उनीहरूले बोले, आफू हाइलाइटमा आउन बोले, सबै कुरा हैन, जे जे मन लाग्यो बोलेर गए। अनि अब त्यो कहिले हुन्छ, अब सायद त्यो अब मेरो विचारमा कहिले पनि यसको बारेमा चर्चा हुँदैन होला है। तपाईँहरू दुवैजना एकदमै डिसिभ हुनुभएको छ। अनि तपाईँहरूलाई थाहा छ डिसिभ कसबाट हुन्छ, धोका कसले दिन्छ, कि त धोका आफैले आफैलाई दिन्छ कि त त्यो दुष्टबाट आउँछ। त्यही भएर तपाईँहरूले प्रमाणित गर्न सक्नुहुन्छ भने गर्नुहोस्। अनि अर्को चाहिँ त्यो भिडियोमा उहाँहरूले धेरै अन्य भाषा बोलेको, धेरै नै अन्य भाषा बोलेको देखाइएको छ। अनि म तपाईँहरूलाई एकदमै प्रश्न सोध्न चाहन्छु, येशू क्रिस्टले अन्य भाषा बोल्नु भयो कि भएन? दुईजना व्यक्तिहरू मात्र थिए इतिहासमा जो गर्भदेखि नै पवित्र आत्माद्वारा भरिनु भएको थियो, स्वयं प्रभु येशू क्रिस्ट र बप्तिस्मा दिने यूहन्ना। र दुवैजनाले अन्य भाषा बोलेको कहीँ पनि उल्लेख गरिएको छैन। म किन अन्य भाषामा विश्वास गर्दिनँ भने यस्तै कारणले के, यदि अन्य भाषा साँचो हो भने यस्तो झुटो शिक्षकहरूले, यस्तो झुटो अबाइबलीय शिक्षा सिकाउनेहरूले बोल्दा र परमेश्वरले दिनु होला र यस्ता मानिसहरूलाई कि साँचो अन्य भाषाको वरदान? अनि मलाई प्रब्लम लाग्छ, किनभने मैले धेरै झुटो शिक्षाहरू देखेको छु जसले अन्य भाषा बोल्छन् है। अनि मलाई एकदमै अचम्म लाग्छ। अनि उहाँ यो भिडियोमा तपाईँले देख्नुहुन्छ मान्छेहरू चिच्याएको, रोएको, एकदमै बौला जस्तो यताउति दौडेको हैन, विभिन्न हरकत गरेको। तपाईँले बाइबलमा कहाँ पाउनुहुन्छ त्यस्तो? जब पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, जब अन्य भाषा, अरू देशको भाषा बोले, चेलाहरू चिच्याएर, रोएर, उफ्रेर, नाचेर हैन, मान्छेहरूले त सोचेका थिए उनीहरू दाखमतले मातेका भनेर, तर त्यस्तो कुनै हरकत गरेन, त्यस्तो जिबरिस, त्यस्तो हैन यो पागल जस्तो हरकत गरेन। न त येशू क्रिस्टले गर्नुभयो, न त पावलले गर्नुभयो, न त बप्तिस्मा दिने यूहन्नाले गर्नुभयो। उहाँहरू त पवित्र आत्माले भरिनु भएको थियो। हेर्नुहोस्, पवित्र आत्माले भरिनु भएपछि झन् गम्भीर भएको हामीले देख्छौँ। जसरी ऊन कत्रिँदा भेडा मौन बस्छ, येशू क्रिस्ट पनि एकदमै मौन बस्नुभयो। बप्तिस्मा दिने यूहन्ना पनि त्यस्तो चिच्याएको हामीले कहीँ पनि देख्दैनौँ। त्यही भएर यो शिक्षा चाहिँ मेरो विचारमा बाइबलीय होइन, बाइबल सम्मत छैन। यो सरासर अबाइबलीय, गलत र झुटो शिक्षा भनेर म यकिनका साथ म एकदमै दाबी गर्न सक्छु। बाइबलसँग यसलाई जाँचेर हेर्दाखेरि बाइबल सम्मत देखिँदैन। पहिलाको भिडियोहरूमा तपाईँहरूलाई भनेको थिएँ र म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले जुनैसुकै शिक्षालाई जाँच्दाखेरि यदि येशू क्रिस्टलाई त्यो शिक्षाले र त्यो शिक्षकहरूले ओझेलमा पार्छ, छायामा पार्छ भने र येशू क्रिस्टलाई भन्दा अरू कुरालाई बढी महत्त्व दिएर येशू क्रिस्टलाई प्रतिस्थापन गर्न खोज्यो भने, चाहे त्यो जतिसुकै राम्रो कुरा होस्, चाहे त्यो जतिसुकै बाइबलीय कुरा होस्, त्यो चाहिँ मूर्ति पूजा हो। म फेरि पनि दाबी गरेर भन्दछु, आराधनामा र प्रचारमा येशू क्रिस्टलाई केन्द्रबिन्दुमा राखिएन, येशू क्रिस्ट त्यसको मुटु र त्यसको ढुकढुकी भएन भने, चाहे त्यो भूत निकाल्ने होस्, चाहे आश्चर्य काम होस्, चाहे मुर्दाहरू बिउताउने कुराले यदि येशू क्रिस्टलाई ओझेलमा पार्छ भने त्यो मूर्ति पूजा हो। किनभने येशू क्रिस्ट आराधना, प्रचार, वचन, त्यसपछि प्रार्थना सबैको केन्द्रबिन्दु हुनु पर्दछ। सम्पूर्ण भद्रगोल ल्याइदियो, सम्पूर्ण आराधनालाई बिठोल्ने माध्यमहरू ल्याइदियो, हैन, चङ्गाईको काम, भूत निकाल्ने, अन्य भाषा बोल्ने र विभिन्न लछार पछार गर्ने सुव्यवस्थित आराधना जुन मण्डलीमा हुनुपर्ने बाइबलीय आराधना, सुव्यवस्थित आराधनालाई कसरी यसले भताभुङ्ग पारिरहेको छ भनेर पनि मैले तपाईँहरूलाई सचेत गराउँदै आएको छु। यो रेजिङ एन आर्मी मिनिस्ट्रीको दाबी जति पनि उहाँहरूले दाबी गरेर जानुभयो, उहाँहरू फर्किनुभयो, यसले नेपाली मण्डलीलाई फेरि पनि बदनाम गर्नेछ मेरो विचारमा। किनभने नेपाली मण्डलीलाई धेरैचोटि विश्वासीहरूले नै, पास्टरहरूले नै बदनाम गरिसकेका छन्। बाइबल धर्मशास्त्रमा लेखिएको छ नि, तिमीहरूकै कारणले मेरो नाउँ बदनाम भएको छ भनेर। हैन, कोरोनाको समयमा पास्टर केशव आचार्यले नेपाली क्रिस्चियनिटीलाई एकदमै नराम्रोसित बदनाम गरिदिए कि रुमाल हल्लाएर कोरोना भागिजा, रोग निको भइजा भनेर जुन बदनाम गरे। साँच्चै नै आज जता पनि कुरा गर्दाखेरि यही कुरा लिएर क्रिस्चियनहरूसँग न्यु खोज्ने र क्रिस्चियनहरूलाई लाजमा पार्ने कुराहरू हामीले सुन्दै आएका छौँ। अनि यो क्लेमले पनि यदि यो अब हैन नेपालका हिन्दू दाजुभाइहरूले हेर्नुभयो भने पक्कै पनि त्यस्तै अवस्था ल्याइदिन सक्छ र ल हस्पिटल खाली गर, हाम्रो हस्पिटल खाली गर्न आऊ भनेर जिस्क्याउन सक्छ हैन। हस्पिटलको व्यवसाय नै अब यिनीहरूले भताभुङ्ग पार्न लाग्यो, अब मान्छे बिरामी भयो भने हस्पिटल कसरी चल्छ, हस्पिटलको व्यवसाय नै धरापमा पर्न लाग्यो भनेर न्युजहरू बनाउन सक्छन् र नेपाली क्रिस्चियनिटीलाई बदनाम गर्न सक्छन् है। अब यी मानिसहरू त फर्के दार्जिलिङमा, तर नेपालीहरूलाई, नेपालको मण्डली जुन किर्तिपुरको मण्डली र त्यो आशिष पाउने मान्छेहरूद्वारा यो बदनाम हुन सक्छ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने यदि यो पछि गएर यो कुरा लिएर नेपाली मण्डलीलाई बदनाम गर्ने या लालछना लगाउने यदि मिडियामा कोही आयो भने अहिलेदेखि नै म चाहिँ यसमा छैन, म पनि यसको विरोध गर्छु र म पनि यी मानिसहरूसँग सहमत छैन। यिनीहरूले नेपालको मण्डलीलाई कलङ्कित र नेपालको मण्डलीलाई बदनाम गर्न नै यस्तो दाबी गरेका हुन्। त्यही भएर तपाईँहरूले पछि यो समाचार सम्प्रेषण भयो या मिडियामा आयो र क्रिस्चियनहरूले यस्तो हरकत गरे भन्यो भने म चाहिँ त्यसमा छैन, हाम्रो मण्डली त्यसमा छैन भन्नको लागि पनि मैले यो भिडियो अहिले नै बनाएको हुँ। म अर्को कुरा अन्तमा के भन्न चाहन्छु भने मिराकल हुँदैन भनेको होइन, आश्चर्यकर्म हुन्छ, आश्चर्यकर्म हुनुपर्छ, किनभने परमेश्वर आश्चर्यकर्मका परमेश्वर हुनुहुन्छ। म मिराकलमा डिसबिलिभ गर्दिनँ, म मिराकलमा विश्वास गर्छु। हाम्रो मण्डलीमा हरेक हप्ता हरेक दिन रोगीहरूको लागि प्रार्थना हुन्छ र चङ्गाई पाउने आशाले नै प्रार्थना हुन्छ। र येशू ख्रीष्टले पनि कहिले पनि मिराकल हुँदैन भनेर भन्नुभएको छैन। उहाँले धेरै मिराकलहरू गर्नुभयो, धेरै आश्चर्य कर्म गर्नुभयो, लाजरसलाई बिउताउनु भयो, धेरै आश्चर्य कर्म गर्नुभयो, त्यसमा कुनै पनि शङ्का छैन। तर उहाँले मत्ती 7:21-23 के भन्नुभयो त्यो कुरालाई एकचोटि हामीले विचार गर्नुपर्छ होला र यो एकदमै महत्त्वपूर्ण छ अनि यो एकदमै सान्दर्भिक हुन्छ मेरो विचारमा। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हौ। अन्तको दिनमा यस्ता मानिसहरूले के भन्छन् भने, प्रभु हामीलाई स्वर्गमा पठाउनुहोस्, किनभने हामीले तपाईँको नाउँमा आश्चर्य कर्म गर्यौँ, भूतहरू निकाल्यौँ, अगमबानी गर्यौँ र विभिन्न यस्तै अन्य भाषा बोल्यौँ। अब के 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 योग्यताहरू उनीहरूले दिन्छन्। र यहाँ एकदमै रोचक कुरा चाहिँ के हो भने येशू ख्रीष्टले इन्कार गर्नु भएन, येशू ख्रीष्टले विश्वास गर्नुभयो उनीहरूले साँच्चीकै यो गरेका हुन्, भूत निकालेका हुन्, अगमबानी कहेका हुन् र आश्चर्य कर्म गरेका हुन्, मुर्दा पनि बिउताएका होलान्। है, येशू ख्रीष्टले यो उनीहरूको कुरालाई स्वीकार्नुभयो र यस्तो हुँदैन भन्नु भएन। तर यहाँ अचम्मको कुरा चाहिँ के हो भने यिनीहरूले यस्तो काम गरेर पनि यिनीहरू नरकमा गए, यिनीहरू कहिले पनि क्रिस्चियन थिएन। अब यहाँ यी कामलाई येशू ख्रीष्टले यहाँ के भन्नुभयो त्यो चाहिँ एकदमै रोचक लाग्छ। अब हामीलाई त के लाग्छ भने भूत निकाल्ने, हैन, अन्य भाषा बोल्ने, अगमबानी, मिराकल त हेर्दाखेरि त त्यो त राम्रै कुरा हो, बाइबलीय कुरा नै हो। तर यहाँ येशू ख्रीष्टले के भन्नुभयो? ए अधर्म काम गर्ने हो। अब यो ए अधर्म काम गर्ने हो कसलाई भनिरहेको छ भने ती मानिसहरू जसले दाबी गरे कि हामीले तपाईँको नाउँमा यो यो गरे भनेर, है, र त्यो कामलाई प्रभु येशूले अधर्म काम भन्नुभयो। अघि मैले भनेको त्यही हो, येशू ख्रीष्ट भन्दा यदि यी कामहरू भलै त्यो बाइबलीय जस्तो नै देखिन्छन्, माथि गयो भने त्यो मूर्ति पूजा हो, ती मानिसहरू यस्तो गरेर पनि नरकमा गयो भनेर मैले अघि भनेको कुरा यहाँ पनि प्रमाणित हुन्छ। तिनीहरू यहुदा जस्तो हुन् जसले आश्चर्य कर्म गरे, जसले येशू ख्रीष्ट पानीमाथि हिँडेको देखे फर्स्ट ह्यान्ड, तर नरकमा गए। र येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ कि, भन्दै हुनुहुन्न कि ए तिमीहरू एकताका ठिक थियौ तर बिचमा तिमीहरू अलपत्र भयौ भनेर उहाँले भन्नुभएको होइन। यहाँ के भनेको छ? मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, तिमीहरूलाई एकचोटि चिनेको थियो, बिचमा तिमीहरू बिग्रेकोले मैले नचिनेको भन्नुभएको होइन, कहिले पनि चिनेका थिएन भनेपछि तिनीहरू कहिले पनि क्रिस्चियन थिएन, तिनीहरू अनन्त विनाशमा गयो। हेर्नु, भनेपछि मानिसहरूले येशू ख्रीष्टको नाउँमा क्रिस्चियन नभए पनि, र यस्तै मानिसहरू मेरो विचारमा यी ग्रुपहरू यस्तै मानिसहरू हुन् जसले प्रभु येशू ख्रीष्टलाई भन्दा अरू कुरालाई बढी महत्त्व दिन्छन् र यिनीहरू पछि गएर येशू ख्रीष्टले यिनीहरूलाई यसरी जवाफ दिनुहुनेछ। त्यही भएर येशू ख्रीष्टको नाममा हुन्छ, आश्चर्य कर्म हुन्छ, भूतहरू पनि निस्किन्छन्, अगमबानी पनि होला, चङ्गाई पनि होला र मुर्दा पनि बिउतेला, त्यसमा कुनै पनि प्रब्लम छैन। तर यो चेतावनीलाई हामीले बिर्सिनु हुँदैन, यसलाई अधर्म काम भनिएको छ। यो एकदमै डेड सिरियस हो है। अनि यो Holy Spirit Explosion Conference by Raising an Army मिनिस्ट्रीले मेरो विचारमा यो गरेको, यो दाबी गरेको, यदि त्यो दाबी ठिकै भए तापनि यदि येशू ख्रीष्टलाई भन्दा उनीहरूले यो कुरालाई बढी महत्त्व दिएकोले मेरो विचारमा यिनीहरू मत्ती 7:21 र 23 को ज्वलन्त उदाहरणहरू हुन सक्छ। त्यही भएर नेपाली चर्च, नेपाली क्रिस्चियनिटी एकदमै सिरियस हुनुपर्छ र यी झुठा शिक्षाहरू, यी कोशी पारीबाट आएका झुठो शिक्षाहरू, अबाइबली शिक्षाहरूलाई बहिष्कार गर्न सक्नुपर्छ, यसलाई इन्कार गर्न सक्नु पर्दछ। र नेपालमा धेरैजना आफैलाई अपोलोजिस्ट भनेर हिँडिरहेका छन्, लेखिरहेका छन्। तपाईँहरूको जिम्मेवारी मण्डली पिताहरूबाट सिक्नुहोस्। अपोलोजिस्टहरू कतिजना थिए मण्डलीका पिताहरू जसले आफ्नो जीव ज्यान दिएर लेखे र झुटो शिक्षकहरूलाई काउन्टर गरे, तिनीहरूले झुटो शिक्षालाई अबाइबलीय प्रमाणित गरिदिए र तिनीहरूले गरि नै रहेर त्यो गर्दाखेरि धेरै सतावट, दुःख, समस्या र उनीहरूले रगत पनि बगाए। त्यही भएर म अपोलोजिस्ट नेपालमा आफैलाई, जसले आफैलाई अपोलोजिस्ट ठान्नुहुन्छ र अपोलोजिस्ट हो भनेर दाबी गर्नुहुन्छ, तपाईँहरूलाई म एकदमै विनम्र बिन्ती निवेदन गर्न चाहन्छु, तपाईँहरूले पनि लेख्नुहोस्, झुटो शिक्षालाई एक्सपोज गर्नुहोस्। यो तपाईँहरूको जिम्मेवारी, कर्तव्य र दायित्व हो। परमेश्वरले तपाईँहरूलाई अपोलोजिस्ट त्यत्तिकै बनाउनु भएको होइन, फेमस हुनको लागि मात्र होइन, तर झुटो शिक्षाको एक्सपोज गर्नको लागि हो। त्यही भएर मेरो बिन्ती, मेरो अपिल तपाईँहरूलाई। त्यही भएर प्रियहरू, हामी यस्तो झुटो शिक्षाहरूलाई एक्सपोज गर्न, यस्तो झुटो शिक्षालाई बहिष्कार गर्न र आफू र मण्डलीलाई बचाउनको निम्ति सदैव हामी तयार हुनुपर्छ, हामी अलर्ट हुनुपर्छ। र यसो गरेनौँ भने साँच्चै नै नेपालको आराधना, नेपालको क्रुस केन्द्रित आराधना र क्रुस केन्द्रित प्रचारलाई यिनीहरूले भताभुङ्ग बनाइदिन्छ। त्यही भएर हामी सबैजना सजग रहौँ।